नमस्ते, म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को अर्ग्यानिक केमिस्ट्रीमा रहेको nomenclature of organic compounds using IUPAC सिस्टमको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड्सको बारेमा डिस्कस गर्छौँ। नोमेनक्लेचर भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई नाम दिने प्रोसेस। That means नोमेनक्लेचरको मतलब हो नेमिङ। यसरी अर्ग्यानिक कम्पाउन्ड्सहरूलाई चाहिँ नाम दुई तरिकाले नाम दिन सकिन्छ। एउटा भनेको चाहिँ, अर्को भनेको IUPAC name. कुनै पनि अर्ग्यानिक कम्पाउन्डको कमन नेम पनि हुन सक्छ र त्यसको IUPAC name पनि हुन सक्छ। जेनरली यो IUPAC name चाहिँ कसरी डिराइभ भएको भन्दाखेरि यो IUPAC भनेको चाहिँ International Union of Pure and Applied Chemistry हो। यसरी International Union of Pure and Applied केमिस्ट्रीबाट यो IUPAC name हुन गएको। मेनली IUPAC name चाहिँ किन दियो अर्ग्यानिक कम्पाउन्डलाई भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ केमिस्टहरूले धेरै अर्ग्यानिक कम्पाउन्ड्सहरू पत्ता लगाउन थाले हैन। त्यस्तो भएपछि चाहिँ हरेक अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ एउटा पर्टिकुलर नेमले बोलाउँदाखेरि चाहिँ के हुन गयो भन्दाखेरि सबै अर्ग्यानिक कम्पाउन्ड्सहरूको नाम याद गर्न गाह्रो हुँदै गयो, कम्प्लेक्स हुँदै गयो। त्यही भएर चाहिँ International Union of Pure and Applied केमिस्ट्रीले चाहिँ मिलेर एउटा यस्तो रुल डिजाइन गर्यो जसले गर्दाखेरि चाहिँ हामीलाई हरेक अर्ग्यानिक कम्पाउन्डको चाहिँ अब नाम मेमोराइज गरिराख्नु परेन। त्यो याद नगरिकन हामीले त्यो सर्टेन रुल लगाइसकेपछि चाहिँ इजिली अर्ग्यानिक कम्पाउन्ड्सहरूलाई चाहिँ नेमिङ गर्न सक्छौँ। अब चाहिँ हामी IUPAC name दिँदाखेरि के के कुरा ध्यान दिनुपर्छ त्यो कुराहरू डिस्कस गर्छौँ। IUPAC नेममा चाहिँ जेनरली तिनवटा पार्ट हुन्छ। एउटा भनेको word root, second suffix, third prefix. अब यो वर्ड रुट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा चाहिँ कतिवटा कार्बन नम्बर प्रेजेन्ट छ त्यो बराबर चाहिँ त्यो कम्पाउन्डको के हुन जान्छ त वर्ड रुट हुन जान्छ। जस्तो वर्ड रुटमा सपोज यदि कार्बन एउटा मात्रै छ, कार्बनको नम्बर एउटा मात्रै छ भने त्यस्तो केसमा चाहिँ वर्ड रुट हाम्रो मिथ हुन्छ, METH myth. त्यस्तै गरी दुईटा कार्बन छ भने त्यस्तो लागि हाम्रो वर्ड रुट हुन्छ इथ। त्यस्तै गरी कार्बन तिनटा प्रेजेन्ट छ भने त्यसको लागि वर्ड रुट हुन्छ प्रप। चारवटा कार्बन छ भने त्यसको लागि हुन्छ ब्युट। त्यस्तै गरी पाँचवटा कार्बन छ भने त्यसको लागि हुन्छ पेन्ट। छवटा कार्बन छ भने हेक्स। सातवटा कार्बन छ भने हेप। त्यस्तै गरी आठवटा कार्बन छ भने अक्ट। नौवटा कार्बन छ भने नन। त्यस्तै गरी 10वटा कार्बन छ भने डेक। अब यसरी नै अझै 11वटा कार्बन छ भने अनडेक। यसरी कार्बन नम्बरको आधारमा चाहिँ हाम्रो वर्ड रुट डिसाइड हुन्छ। यदि एउटा कार्बन छ भने हामी त्यसलाई मेथ भन्छौँ, तिनवटा कार्बन छ भने प्रप भन्छौँ, पाँचवटा कार्बन छ भने पेन्ट भन्छौँ। यसरी कार्बन नम्बरको आधारमा चाहिँ कुनै पनि अर्ग्यानिक कम्पाउन्डको वर्ड रुट डिफाइन हुन्छ। हाम्रो सेकेन्ड पार्ट भनेको चाहिँ सफिक्स हो। सफिक्स भनेको चाहिँ जेनरली वर्ड रुटको पछाडि आउने कुरा भयो। जस्तो वर्ड रुट छ भने वर्ड रुटको पछाडि चाहिँ हामीले के एड गर्छौँ त सफिक्स एड गर्छौँ। अब यो सफिक्स पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ प्राइमरी सफिक्स, अर्को भनेको सेकेन्डरी सफिक्स। प्राइमरी सफिक्सले चाहिँ जेनरली हाम्रो जुन कार्बनको चेन छ त्यो कार्बन चेन चाहिँ स्याचुरेटेड छ कि अनस्याचुरेटेड छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ। जस्तो प्राइमरी सफिक्सले मेनली डिटरमाइन गर्ने भनेको के हो त, it denotes whether carbon chain is saturated or unsaturated. Saturated भन्नुको मिनिङ चाहिँ कार्बन कार्बन बीच चाहिँ सिंगल बोन्ड छ भने हामीले त्यस्तो कार्बन चेनलाई स्याचुरेटेड कार्बन भन्छौँ। यदि कार्बन कार्बन बीच डबल अर ट्रिपल बोन्ड छ भने चाहिँ त्यस्तो कार्बन चेनलाई हामीले अनस्याचुरेटेड कार्बन भन्छौँ। सो अब हाम्रो चाहिँ कार्बन चेन स्याचुरेटेड छ कि अनस्याचुरेटेड छ भन्ने कुरा चाहिँ प्राइमरी सफिक्सले डिटरमाइन गर्ने भयो है। त्यसै गरी अब सेकेन्डरी सफिक्स भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ हाम्रो कम्पाउन्डमा चाहिँ फङ्सनल ग्रुप छ कि छैन भन्ने कुरा डिटरमाइन गर्छ। यदि हाम्रो कम्पाउन्डमा कार्बन चेनमा फङ्सनल ग्रुप छ भने चाहिँ यसको मतलब यसले चाहिँ सेकेन्डरी सफिक्स डिटरमाइन गर्ने भयो। सो सेकेन्डरी सफिक्स भनेको चाहिँ it denotes functional group. So functional group भनेको चाहिँ हाम्रो अल्कोहलको OH हैन, त्यस्तै गरी अल्डिहाइड भयो भने CHO, यसरी फङ्सनल ग्रुप चाहिँ सेकेन्डरी सफिक्स भयो। अनि कार्बन चेन चाहिँ स्याचुरेटेड छ कि अनस्याचुरेटेड छ भन्ने कुरा चाहिँ यो प्राइमरी सफिक्सले डिटरमाइन गर्ने भयो। अब इन केस हाम्रो चाहिँ कार्बन चेन स्याचुरेटेड छ भने अब त्यसको लागि प्राइमरी सफिक्स के हुन्छ भन्दा सपोज स्याचुरेटेडको मतलब हाम्रो कार्बन कार्बन बीच चाहिँ के छ त सिङ्गल बोन्ड छ भने अब यस्तो केसमा हाम्रो प्राइमरी सफिक्स चाहिँ ए अनि एन हुन्छ, किनभने हाम्रो सिङ्गल बोन्डेड कार्बन चेनहरू हाइड्रोकार्बनले हामीले अल्केन भन्छौँ, त्यही भएर प्राइमरी सफिक्स चाहिँ अब के आउन आयो त ए अनि एन। त्यसै गरी कार्बन कार्बन बीच डबल बोन्ड प्रेजेन्ट छ भने यो भनेको अल्किन भयो, त्यसकारण अब हाम्रो नेमिङ गर्दाखेरि यसमा प्राइमरी सफिक्स के हुन आउँछ त ENE इन। त्यसै गरी यदि कार्बन कार्बन बीच ट्रिपल बोन्ड प्रेजेन्ट छ भने यसले अल्काइन बुझाउँछ र अल्काइनको अब प्राइमरी सफिक्स हुन जान्छ YNE wine. अब हामीले वर्ड रुटमा लगेर यही प्राइमरी सफिक्सहरू चाहिँ एड गरिदिएपछि चाहिँ हाम्रो के हुन्छ त अर्ग्यानिक कम्पाउन्डको नेमिङ हुन्छ। अब यसलाई एकचोटि इक्जाम्पल हेरेर बुझौँ है त। सपोज हामीसँग चाहिँ चारवटा कार्बनको चेन छ है। अब यसो चारवटा कार्बनको चेन भइसकेपछि फर्स्ट काम भनेको चाहिँ हामीले यसमा नम्बर अफ हाइड्रोजन्स फिल गर्नुपर्छ। अब इच कार्बनमा चारवटा बोन्ड हुन्छ, त्यही भएर चाहिँ त्यही अनुसार अब कार्बनमा कतिवटा हाइड्रोजन चाहिन्छ हामी फिलअप गर्दै जान्छौँ। अब यही कार्बन चेनलाई चाहिँ हामीले कन्डेन्स फर्ममा लेख्दाखेरि चाहिँ कसरी लेख्न मिल्छ भन्दा अब फर्स्ट कार्बन यो जुन कार्बन 1 छ यो कार्बनमा चाहिँ तिनवटा हाइड्रोजन ग्रुप छ, 1 2 3, त्यही भएर यसलाई चाहिँ हामीले CH3 लेख्न सक्छौँ। त्यसै गरी यो सेकेन्ड कार्बनमा के भयो त कार्बनसँग दुईटा हाइड्रोजन छ, त्यही भएर यसमा CH2 लेख्न सक्छौँ। त्यसै गरी अब हाम्रो यो थर्ड कार्बनमा पनि दुईटा हाइड्रोजन छ, CH2 भयो। अनि यो लास्ट कार्बनमा अगेन तिनटा हाइड्रोजन छ, that's why यसलाई CH3 लेख्न मिल्यो। अब यसको चाहिँ नेमिङ गर्दाखेरि कसरी गर्ने भन्दाखेरि फर्स्टमा हामीले चाहिँ वर्ड रुट लेख्नु पर्यो है। वर्ड रुट के छ त हाम्रो? वर्ड रुट भनेको नम्बर अफ कार्बन चेन, कतिवटा कार्बन छ त चारवटा छ, त्यही भएर अब यसको नाम के हुने भयो त चारवटा कार्बन हुने बित्तिकै यसमा आउँछ ब्युट। ब्युट हाम्रो वर्ड रुट भयो। अब वर्ड रुटको पछाडि के एड गर्ने भनेको छु? प्राइमरी सफिक्स। भनेपछि अब हाम्रो प्राइमरी सफिक्स हेर्नलाई चाहिँ कार्बन कार्बन बीच सिङ्गल बोन्ड छ कि डबल बोन्ड छ कि ट्रिपल बोन्ड त्यो हेर्नु पर्यो पहिला। अब हाम्रो यो सबै कार्बन कार्बन बीच सिङ्गल बोन्ड छ, त्यही भएर चाहिँ अब यसमा हामीले यो कार्बन स्याचुरेटेड छ भन्ने कुरा थाहा पायौँ। स्याचुरेटेड कार्बनको लागि चाहिँ प्राइमरी सफिक्स के हुन्छ त ए अनि N. That's why but plus अब सफिक्स ए अनि एन जोडिसकेपछि अब यसको नाम के हुन आयो त ब्युटेन। ठिक छ। अब सपोज मैले यही कम्पाउन्डमा चाहिँ दुईटा हाइड्रोजन, यो जुन दुईटा हाइड्रोजन छ यसलाई रिमुभ गरेँ भने दुईटा हाइड्रोजनको सट्टामा यहाँ अर्को एउटा बोन्ड आउँछ। यसरी अब यो कम्पाउन्ड चाहिँ के भयो त डबल बोन्डेड हाइड्रोकार्बन हुन गयो है। अब यसैलाई हामीले चाहिँ कन्डेन्स फर्ममा लेख्दाखेरि के लेख्न सक्छौँ भन्दा CH3 CH2 CH double bond CH2। अब यसको हामी नेमिङ गरौँ। नेमिङ गर्दाखेरि के हुने भयो त यसमा पनि चारवटा कार्बन छ, त्यही भएर ब्युट, तर एउटा कार्बन र कार्बन बीच यहाँ डबल बोन्ड छ। डबल बोन्ड आउने बित्तिकै हाम्रो प्राइमरी सफिक्स हुन्छ ई अनि इन। यसरी यसको नेम हुन गयो ब्युटिन। अब इन केस हाम्रो चाहिँ फेरि ट्रिपल बोन्ड भएको भए के हुने रहेछ त कम्पाउन्डको नाम ट्रिपल बोन्ड प्रेजेन्ट भएको भए ब्युट प्लस वाइन ब्युटाइन।
इनकेस हाम्रो कम्पाउन्डमा चाहिँ एउटा नभइकन दुईटा डबल बोन्ड प्रेजेन्ट भयो भने चाहिँ त्यस्तो केसमा कसरी नेमिङ गर्ने त भन्दाखेरि सेम अघिकै प्रोसेस। फर्स्टमा वर्ड रुट लेख्ने, चारवटा कार्बन छ त्यही भएर ब्युट। हाम्रो यहाँ कार्बन बिच डबल बोन्ड छ त्यही भएर अभियसली यहाँ के हुन्छ त इएन इन हुन्छ। तर यहाँ डबल बोन्ड कतिवटा छ त दुईटा छ। यदि एउटा डबल बोन्ड भएको भए सिम्पली यसको नाम हुन्थ्यो ब्युटिन, तर यहाँ दुईटा डबल बोन्ड प्रेजेन्ट भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ के हुन्छ त भन्दाखेरि दुईटा इन ग्रुप छ, that's why डाइइन, ठिक छ। तर यसको टोटल नाम चाहिँ ब्युटाडाइन हुँदैन, ब्युटाडाइन हुन्छ। किन ब्युटाडाइन भयो भन्दाखेरि हामीले वर्ड रुट पछि यो प्राइमरी सफिक्स एड गर्दाखेरि यदि यहाँ कन्सोनेन्ट वर्ड छ हैन, भावल वर्ड छैन भने चाहिँ हामीले यहाँ ए एड गर्नुपर्ने हुन्छ। त्यसकारण यसको नाम चाहिँ के हुन गयो त अब ब्युटाडाइन। यस्तै अर्को एउटा इक्जाम्पल हेरौँ। अब यो कम्पाउन्डमा हेर्दाखेरि चाहिँ के छ त चारवटा नै हामीसँग कार्बन छ, त्यही भएर ब्युट नै हुने भयो। तर कार्बन बिच ट्रिपल बोन्ड छ, त्यही भएर यसमा वाइन नै हुने भयो है अल्काइनको। तर अल्काइन ग्रुप पनि ट्रिपल बोन्ड पनि हाम्रो यहाँ दुईटा छ, त्यही भएर यसको अब डाइवाइन हुन्छ। सो ओभरअलमा नाम के हुने भयो त ब्युटाडाइवाइन। अब अर्को पार्ट आयो सेकेन्डरी सफिक्स। सेकेन्डरी सफिक्सले चाहिँ जेनरली फङ्सनल ग्रुप्सहरूलाई रिप्रेजेन्ट गर्छ। अब फङ्सनल ग्रुपहरूको आधारमा चाहिँ सेकेन्डरी सफिक्स के के हुन सक्छ भन्दा सपोज हाम्रो चाहिँ कम्पाउन्डमा अल्कोहल ग्रुप छ भने अब अल्कोहलको फङ्सनल ग्रुप हुन्छ OH र यसलाई सेकेन्डरी सफिक्सले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ OL add गरिन्छ। त्यसै गरी यदि अल्डिहाइड प्रेजेन्ट छ भने यसको फङ्सनल ग्रुप हुन्छ CHO र यसलाई सेकेन्डरी सफिक्समा रिप्रेजेन्ट गर्दाखेरि AL अलले रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी किटोन छ भने किटोनको फङ्सनल ग्रुप हुन्छ C double bond O अथवा सिम्पली CO र यसको सेकेन्डरी सफिक्स हुन्छ O यानि ओन, किटोनको ओन। त्यसै गरी यदि हाम्रो कम्पाउन्डमा कार्बोक्साइलिक एसिड छ भने यसको फङ्सनल ग्रुप हुन्छ COOH र यसको सेकेन्डरी सफिक्स हुन्छ ओइक एसिड। त्यसै गरी हाम्रो कम्पाउन्डमा यदि इस्टर प्रेजेन्ट छ भने इस्टरलाई रिप्रेजेन्ट गरिन्छ COOR ले र यसको सेकेन्डरी सफिक्स हुन्छ लास्टमा अल्काइल ओएट। त्यसै गरी यदि नाइट्राइल प्रेजेन्ट छ भने त्यसको फङ्सनल ग्रुप हुन्छ CN र हामीले यसलाई सेकेन्डरी सफिक्समा पनि नाइट्राइलले नै रिप्रेजेन्ट गर्छौँ। इन केस अमाइनहरू प्रेजेन्ट छ भने अब त्यस्तो केसमा अमाइनले रिप्रेजेन्ट गरिन्छ NH2 ले र फाइनल्ली सेकेन्डरी सफिक्स चाहिँ यसको अमाइन नै हुन्छ। यसरी फङ्सनल ग्रुपको टाइपको आधारमा सेकेन्डरी सफिक्स पनि डिफ्रेन्ट डिफ्रेन्ट हुने भयो। ल अब एउटा इक्जाम्पल हेरौँ। सपोज हामीसँग यो गिभन कम्पाउन्ड छ, अब यसको हामीलाई नेमिङ गर्नु छ। नेमिङ गर्नु अगाडि के याद गर्नु पर्यो त भन्दा फर्स्टमा चाहिँ हामीले वर्ड रुट लेख्नुपर्छ, राइट? वर्ड रुट पछाडि आउँछ प्राइमरी सफिक्स, अनि इन केस सेकेन्डरी सफिक्स पनि प्रेजेन्ट छ भने प्राइमरी सफिक्सको पछाडि आउँछ सेकेन्डरी सफिक्स। ल यही रुललाई फलो गरेर अब हामी गिभन कम्पाउन्डको चाहिँ नेमिङ गर्छौँ। जस्तो यहाँ अब कम्पाउन्डमा हेर्ने हो भने कतिवटा कार्बन छ त 1 2 3, तिनवटा कार्बन छ। तिनवटा कार्बन हुने बित्तिकै हाम्रो वर्ड रुट के हुने भयो त प्रोप। सो हाम्रो वर्ड रुट छ प्रोप। अब प्राइमरी सफिक्सको लागि के हेर्ने हो त कार्बन कार्बन बिच चाहिँ सिङ्गल बोन्ड छ कि डबल बोन्ड या ट्रिपल बोन्ड छ भनेर हेर्ने। अब यसमा हरेक कार्बन बिच चाहिँ सिङ्गल बोन्ड प्रेजेन्ट छ, that's why यो चाहिँ सेचुरेटेड कार्बन हो र यसलाई रिप्रेजेन्ट गरिन्छ ए अनि एनले। सो हाम्रो प्राइमरी सफिक्स छ एन। त्यसै गरेर सेकेन्डरी सफिक्स भनेको हाम्रो फङ्सनल ग्रुप भयो। यसमा फङ्सनल ग्रुप के छ त OH। OH भनेको अल्कोहल ग्रुप हो। सो अल्कोहलमा के हुन्छ त हाम्रो secondary suffix OL ol, that's why secondary suffix भयो ओल। अब हाम्रो काम भनेको यो तिनटै पार्टहरूलाई चाहिँ एड गर्ने। एड गर्दाखेरि चाहिँ के कुरा याद गर्नु पर्यो भन्दाखेरि अब प्रो प्लस एन प्लस ओललाई एड गर्दाखेरि यो जुन प्राइमरी सफिक्स र सेकेन्डरी सफिक्सलाई एड गर्दाखेरि यो जुन प्राइमरी सफिक्सको ई छ यो ई चाहिँ हट्छ अब, ठिक छ। किन यो ई हटेको भन्दाखेरि हाम्रो चाहिँ अब जुन सेकेन्डरी सफिक्स छ यो पनि भावलबाटै स्टार्ट हुँदैछ, that's why हामीले यो ई लाई चाहिँ हटाउँदैछौँ। सो फाइनली अब यो कम्पाउन्डको नाम के हुने भयो त? प्रोपेनोल, ठिक छ। त्यसै गरी अब अर्को एउटा एक्जाम्पल ट्राई गरौँ। ओके, सेकेन्ड एक्जाम्पलमा अब हामीले यसमा पनि हेर्ने भनेको फर्स्टमा वर्ड रुट नै हो। अब कार्बनको नम्बर काउन्ट गरौँ, 1 2 3 4, चारवटा कार्बन छ, त्यही भएर हाम्रो वर्ड रुट हुने भयो ब्युट। त्यसै गरी अब यसमा प्राइमरी सफिक्स के हुने भयो त? हरेक कार्बन बिच सिङ्गल सिङ्गल बोन्ड छ, that's why यसमा पनि ए अनि एन नै छ हाम्रो। र हाम्रो सेकेन्डरी सफिक्स चाहिँ के छ त यहाँ? Carboxylic acid. Carboxylic एसिडको लागि सेकेन्डरी सफिक्स हुन्छ ओइक एसिड। अब यो तिनटै कुरालाई एड गर्दाखेरि के हुन आउँछ भन्दाखेरि फर्स्टमा यहाँ अब एन र ओइक एसिडमा पनि सेकेन्डरी सफिक्स हाम्रो यहाँ भावलबाट नै स्टार्ट भइरहेछ, that's why अब यसमा पनि यो ई क्यान्सल आउट हुन्छ। र फाइनली अब यसको नाम के हुने भयो त? ब्युटानोइक एसिड। सो ओभरअलमा यो कम्पाउन्ड हो ब्युटानोइक एसिड। अब हाम्रो आइयुपिएसी नेमिङ गर्दाखेरि बाँकी रहेको पार्ट भनेको प्रिफिक्स हो। प्रिफिक्स भनेको चाहिँ जेनरली वर्ड रुटको अगाडि एड गरिन्छ। यो प्रिफिक्स भनेको चाहिँ वर्ड रुटको अगाडि आउने सब्सटेन्स भयो। अब प्रिफिक्स चाहिँ जेनरली प्रिफिक्सलाई चाहिँ सब्स्टिट्युएन्ट्स पनि भनिन्छ। सो हाम्रो सर्टेन ग्रुप्सलाई चाहिँ फङ्सनल ग्रुपको रूपमा नलेखिकन चाहिँ सब्स्टिट्युएन्ट्सको रूपमा चाहिँ लेखिन्छ र यो वर्ड रुटको अगाडि लेखिन्छ भने हामीले त्यस्तो ग्रुपहरूलाई प्रिफिक्स भन्न सक्छौँ। अब जेनरली सब्स्टिट्युएन्ट्सको रूपमा युज गरिने प्रिफिक्सहरूको इक्जाम्पल के के छ भन्दा, सपोज हाम्रो कम्पाउन्डमा फ्लोरिन ग्रुप छ भने अब त्यसको प्रिफिक्स चाहिँ फ्लोरो हुन्छ। त्यसै गरी क्लोरिन छ भने क्लोरो, ब्रोमिन छ भने ब्रोमो, आयोडिन छ भने आयोडो, NO2 group छ भने नाइट्रो, NO group छ भने नाइट्रोसो। यसै गरी OCH3 group छ भने मिथोक्सी। त्यसै गरी कुनै कुनै केसमा चाहिँ यो मिथाइल ग्रुप पनि सब्स्टिट्युएन्ट्सको रूपमा प्रेजेन्ट हुन्छ र त्यस्तो केसमा चाहिँ CH3लाई प्रिफिक्समा युज गर्दाखेरि मिथाइल भनिन्छ। त्यसै गरी CH3 CH2 अथवा यो इथाइल ग्रुप पनि प्रिफिक्सको रूपमा चाहिँ युज गर्न सकिन्छ। यसरी कम्प्लिट IUPAC name बन्नको लागि चाहिँ हामीलाई के के चाहिने रहेछ त भन्दाखेरि प्रिफिक्स, त्यसपछि आउँछ वर्ड रुट, वर्ड रुट पछाडि आउँछ सफिक्स। अब यो सफिक्समा चाहिँ यो सफिक्स प्राइमरी पनि हुन सक्छ, सेकेन्डरी पनि हुन सक्छ। ल, यो कम्पाउन्डको नेमिङ गरेर हेरौँ है त। यसमा के छ त? हाम्रो पहिला सुरु वर्ड रुट हेर्दाखेरि दुईटा कार्बन छ, त्यही भएर के हुने भयो त? इथ हुने भयो वर्ड रुट। कार्बन बिच सिङ्गल बोन्ड छ, त्यही भएर प्राइमरी सफिक्स के हुने भयो त? ए अनि एन हुने भयो। र बिआर भनेको अब हाम्रो यसमा के हो त? सब्स्टिट्युएन्ट हो। सब्स्टिट्युएन्ट जहिले पनि वर्ड रुटको अगाडि आउँछ, त्यस भएर यो बिआर को मतलब ब्रोमो। That's why अब यसमा ब्रोमो एड गर्नु पर्यो। सो ओभरअलमा अब यो कम्पाउन्डको नाम के हुने भयो त भन्दा ब्रोमो इथेन। यसरी कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नेमिङ गर्दा चाहिँ हामीले वर्ड रुट, प्रिफिक्स र सफिक्स चाहिँ छुट्याउन जान्नुपर्छ र त्यही आधारमा सबैलाई मर्ज गरिसकेपछि, जोइन गरिसकेपछि चाहिँ हाम्रो अर्ग्यानिक कम्पाउन्डको IUPAC naming पुरा हुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्न रहेको छ, write IUPAC name of following compounds. यो कम्पाउन्ड्सहरूको नेम चाहिँ प्र्याक्टिस गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सल्लाह या सुझाव छ भने निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि धन्यवाद।